अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 44औं अङ्क हो। हरेक साता यही समयमा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिसँग सम्बन्धित विभिन्न विषयहरूमा कुराकानी गर्छौं। आजको अङ्कमा हामी संरक्षित क्षेत्र, स्थानीय र विकासबारे छलफल गर्छौं। रेडियो कार्यक्रम दिगो राम्रोको 43औं अङ्क अर्थात् अघिल्लो कार्यक्रममा नेपालका संरक्षित क्षेत्र, तिनको व्यवस्थापन र वरपर बस्ने नागरिकको भोगाईको बारेमा छलफल गरेका थियौं। वन्यजन्तुको क्षति र त्यसबाट पाउन सक्ने राहत तथा क्षतिपूर्तिबारे कानुनी व्यवस्था सम्बन्धी विषयमा पनि कार्यक्रममा चर्चा भएको थियो। आजको कार्यक्रममा हामी संरक्षित क्षेत्र र विकासको बारे थप छलफल गर्नेछौँ। संरक्षित क्षेत्र व्यवस्थापन तथा विकासका आयोजनासँग सम्बन्धित कानुनहरूको समीक्षा गर्नेछौँ र संरक्षित क्षेत्रको आसपास बस्ने नागरिकका अपेक्षा र अनुभवहरूको बारेमा पनि कुराकानी गर्नेछौँ। एकपटक फेरि स्मरण गरौँ, जैविक विविधता, वन्यजन्तु, वन जंगल, जलस्रोत, प्राकृतिक दृश्य अवलोकन तथा सांस्कृतिक ऐतिहासिक सम्पदाहरू जस्तै प्राकृतिक स्रोतहरूलाई दीर्घकालसम्म जोगाउन सरकारले कानुनी रूपमा तोकेको विशेष क्षेत्रलाई संरक्षित क्षेत्र भनिन्छ। संरक्षित क्षेत्र र स्थानीय समुदाय एक आपसमा निर्भर छन्। एकातिर स्थानीय समुदायले नै संरक्षित क्षेत्रको संरक्षणमा योगदान पुर्याएका छन्, अर्कातिर स्थानीय नागरिक परम्परादेखि नै संरक्षित क्षेत्रका वनमा आश्रित छन्। जन्मदेखि मृत्युसम्मका संस्कार र दैनिक आवश्यकताका लागि पनि वन स्रोतको प्रयोग गर्नुपर्ने बाध्यता रहेको देखिन्छ। तर संरक्षित क्षेत्र बनेपछि नजिकैको स्रोत प्रयोगमा लागेको प्रतिबन्धले आदिवासी र अन्य समुदायमा चित्त नबुझ्ने स्थिति पनि सृजना गरेको छ। संरक्षित क्षेत्र वरपर बस्ने नागरिकको असन्तुष्टि संरक्षण वा संरक्षित क्षेत्रप्रति होइन, तिनमा आश्रित भएर स्रोत प्रयोग गर्न नपाएकोमा उनीहरू दुखी भएका हुन्। संरक्षित क्षेत्रसँग स्थानीयको छुट्टै निकटता छ। स्थानीय समुदायको संस्कृति, संस्कार र जीवनशैली पनि संरक्षित क्षेत्रहरूसँग जोडिएका छन्। यिनै क्षेत्रबाट काठ, पात, फलफूल नल्याई उनीहरूको जीवन सहज रूपमा चल्दैन। संरक्षित क्षेत्र र स्थानीय समुदायको सम्बन्ध अति नै घनिष्ठ छ। तर कहिलेकाहीँ स्थानीय क्षेत्रमा बस्ने नागरिकले संरक्षित क्षेत्रसँग गुनासो गरेका हुन्छन्। उनीहरूको यस्तो गुनासो कसरी सम्बोधन गर्न सकिन्छ? सहकर्मी सम्झना श्रेष्ठको यो रिपोर्ट सुनौ।
हामी त यहीँ बसोबास गरिसकेपछि त हामीले त दाउरा काठपात सबै गर्न पाउनु पर्यो नि त, लापरवाही पो गर्नु पाइएन।
मनाङको चामे गाउँपालिका 5 की फुलमाया गुरुङ 40 वर्षकी हुनुभयो। उहाँसहित उहाँको समुदाय अन्नपूर्ण संरक्षित क्षेत्रभित्र बसोबास गर्छ। घरायसी कामकाज होस् वा सामाजिक गतिविधि, सानैदेखि उहाँहरू तलेजु वन क्षेत्रमा नै निर्भर रहँदै आउनु भएको छ। यो वन अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्छ। यही कारणले आवश्यक परे अनुसार दाउरा काठपात काट्न नपाएको उहाँको गुनासो छ। अन्नपूर्ण संरक्षित क्षेत्रभित्र बस्ने फुलमाया जस्तै अरू धेरै स्थानीयको समस्या पनि उस्तै छ।
सुकेको त्यो काठ काट्न त पाइँदैन त नि हामीले त। कहिले कहिले त्यो चिसोहरू ढलेकोहरू काट्दाखेरि पनि फाइन लगाउने त्यस्तो गर्छ कि।
अलि अप्ठ्यारै महसुस भइरहेको छ। अब घाँस दाउरा पनि जति चाहिँ सजिलोसँग उपभोग गर्न पाउनु त्यो स्थिति चाहिँ छैन।
कास्की, लमजुङ, म्याग्दी, मुस्ताङ र मनाङ जिल्लामा फैलिएको यस संरक्षित क्षेत्रभित्र विशेष गरी हिम श्रृङ्खलाको अवलोकन गुरुङ र थकाली संस्कृति तथा प्राकृतिक दृश्यको आधारमा विश्वमै उत्कृष्ट मानिएको अन्नपूर्ण पदमार्ग पर्छ। पर्यटक बढेका छन् र स्थानीयले त्यसबाट आम्दानी पाएका छन्, तर गुनासो पनि छँदैछ। अर्को हिमाली संरक्षित क्षेत्र लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र बसोबास गर्ने मंगल तामाङको गुनासो पनि उस्तै छ। साना साना कामका लागि पनि वनमा जानुपर्ने, तर निकुञ्जको नियमले प्रयोग गर्न नपाइने। रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लालाई समेटेर बनाइएको लाङटाङ राष्ट्रिय निकुञ्जको 57% भूभाग रसुवामा पर्छ। वन क्षेत्र, घाँस, झाडी, बुट्यान तथा सिमसार क्षेत्र यस निकुञ्जका मुख्य विशेषता हुन्। निकुञ्ज र स्थानीय बीच राजस्व संकलन तथा घाँस दाउरा काट्ने विषयमा बेला बेलामा असमझदारी हुने गरेको नौकुण्ड गाउँपालिकाका उपाध्यक्ष चन्द्रबहादुर गलान बताउनुहुन्छ।
हामी कहाँ एउटा चाहिँ रोयल्टी लिने विषयमा, दोस्रो कुरा चाहिँ यो जङ्गल फडानी जस्तो आफ्नो व्यक्तिगत चाहिँ घाँस दाउरा काट्ने कुराहरूमा, जङ्गल फडानी गर्ने कुरामा विशेष त यो दुईटा कुरामा समस्या भइरहेको छ। अनि विकास निर्माणमा पनि अलिअलि असहज छ, काम गर्न नदिने निकुञ्जभित्र त्यस्तै समस्या छ, सडकहरू खन्न नदिने, स्तर उन्नति कामहरू गर्न नदिने।
साथै तराईका संरक्षित क्षेत्र पर्सा राष्ट्रिय निकुञ्ज र चितवन राष्ट्रिय निकुञ्ज आसपासका नागरिक भने वन्यजन्तुबाट आफू र बालीनाली कसरी जोगाउने भन्ने चिन्ताले ग्रसित हुन्छन्। मकवानपुर, चितवन र पर्सा जिल्लाका केही भाग समेटेर बनाइएको पर्सा राष्ट्रिय निकुञ्जभित्र पर्ने मनहरी गाउँपालिकाका किसान सुनिल उप्रेतीका अनुसार उहाँले लगाएको बालीनाली हात्ती, गैंडा जस्ता वन्यजन्तुबाट जोगाउन मुस्किल पर्छ। रोपेदेखि बाली घरमा नभित्र्याएसम्म सतर्क रहनुपर्ने बाध्यता छ।
अब हात्ती आउँछ, घरि गैँडा आउँछ, त्यो रात एक सिजन पुरै कुर्नुपर्छ बगरमा बसेर। अनि कुर्दा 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 थकित हुन्छ। अब मार्ला भन्ने पनि डर, अब बाली जोगाउला भन्ने पनि चिन्ता। आधा सरीभन्दा बेसी हात्ती गैँडाले नै भ्याइदिन्छ। किसानलाई चाहिँ अलिक मर्का छ।
विक्रमसम्म 2067मा सरकारको निर्णयबाट रामेछाप, दोलखा र सिन्धुपाल्चोकको माथिल्लो क्षेत्र समेटेर गौरीशंकर संरक्षित क्षेत्र स्थापना गरिएको थियो। करिब 2179 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस क्षेत्रभित्र पर्ने दोलखाको बिगु गाउँपालिका 6मा रहेको ढुङ्गाखानी सीमान्तकृत थामी समुदायको रोजगारीको प्रमुख आधार हो। तर संरक्षित क्षेत्रले आवश्यक भन्दा बढी नियम लाद्ने गरेको स्थानीय लीलाबहादुर थामीको भनाइ छ।
हाम्रो माग चाहिँ के भने भोलि तपाईँहरूको नियम हामी मान्छौँ, ओके, तर तपाईँहरूले एउटा EIA को सपोर्ट गरिदिनुहोस्, त्यो प्रोसेस हामी सबै गर्छौँ। हाम्रा पनि तपाईँ हिजोदेखि आदिवासी जनजातिले उत्खनन गरेको एउटा रोजगारीको अवसर सिर्जना भएको खानी न हो, यसलाई व्यक्तिगत नाममा चाहिँ लानु हुँदैन। सामूहिक रूपले चाहिँ तपाईँको हामी दर्ता गर्छौँ नि त भन्ने हिसाबले पनि गर्दा उनीहरूले चाहिँ अब आफ्नो चाहिँ नियम कानुन चाहिँ हाम्रो मान्नुपर्छ भन्ने खालको कुरा छ।
स्थानीय प्राकृतिक स्रोतसँग स्थानीयहरू आश्रित रहेका हुन्छन्। उनीहरूको संस्कार, संस्कृति र धार्मिक मूल्य मान्यतासँग प्राकृतिक स्रोत गहिरो रूपमा जोडिएका हुन्छन्। तर केही अवस्थामा संरक्षित क्षेत्र र स्थानीय समुदायका विचार नमिल्ने परिस्थितिहरू देखिन्छन्। कञ्चनजङ्घा संरक्षण क्षेत्र र ताप्लेजुङको श्रीजङ्घा गाउँका नागरिक बीच मृत्यु पश्चात गरिने संस्कारका क्रममा रुख बिरुवा काट्ने विषयमा बेमेल हुने गरेको श्रीजङ्घा गाउँपालिकाका उपाध्यक्ष चित्रकुमार लिम्बू बताउनुहुन्छ। उहाँका अनुसार यस्ता बेमेल समाधानका लागि स्थानीय तहले पहल गर्दै आएको छ।
जन्मदेखि मृत्युसम्मको कुराहरू अपनाउँदा प्राकृतिक स्रोतहरूको सदुपयोग गर्नुपर्नेहरू हुन्छ। त्यसमा चाहिँ किन प्राकृतिक क्षेत्रहरूमा असर पुर्यायो भनेर चाहिँ अवरोध ल्याउने कुराहरू भइरहन्छ नि त। कहिलेकाहीँ गोठ पाल्दाखेरिदेखि लिएर मृत्यु संस्कारहरूमा रुख जङ्गल काट्नदेखि लिएर यस्ता समस्याहरू आउँछ, गुनासाहरू आउँछन्। अब हामीसँग त्यो प्रत्यक्ष आउने कुरो त हुन्न, मान्छेहरूले बाटो हिँड्दाखेरि गरेका गुनासाहरू।
मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052ले आफ्नो अधिकार प्राप्त नभएको कुनै भूभाग कब्जा गर्न नपाइने, रुख काट्न नपाइने, वनमा आगो लगाउन नपाइने व्यवस्था गरेको छ। त्यस्तै वातावरणमा प्रतिकूल प्रभाव पार्ने गरी ढुङ्गा, माटो, बालुवा वा खानी खन्न नपाइने उल्लेख छ। मध्यवर्ती क्षेत्रभित्रका खोला नाला वा पानीका स्रोतमा हानिकारक पदार्थ प्रयोग गर्न नपाइने, अनधिकृत रूपमा शिकार खेल्न वा वन्यजन्तुलाई हानि पुर्याउन नपाइने नियमावलीमा स्पष्ट छ। स्थानीयको असहमति सम्बोधन गर्ने र संरक्षित क्षेत्रको व्यवस्थापन प्रभावकारी रूपमा अगाडि बढाउने कुरा कसरी सम्भव छ? यसबारे राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक वेद कुमार ढकाल यसो भन्नुहुन्छ।
चितवन, बर्दिया, लाङटाङ, सगरमाथा अलिकति आम्दानी बढी भएको राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा गयौँ भने भिजिबल खालका इम्प्याक्टहरू हामीले हेर्न सक्छौँ। अलिकति कम आम्दानी भएको मध्यवर्ती क्षेत्रको हकमा चाहिँ त्यति धेरै हामीले सोचे अनुसार काम गर्न सकेका छैनौँ। यद्यपि संरक्षण साझेदार संस्था लगायत विभागले आफ्नो कार्यक्रमहरूबाट पनि मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका विषय भयो, सानातिना सामुदायिक पूर्वाधारका संरक्षणका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
स्थानीयका गुनासो समेत सम्बोधन गर्दै संरक्षित क्षेत्र र विकासका कामलाई सँगै लैजान के के गर्नुपर्ला? जैविक विविधता संरक्षणको क्षेत्रमा लामो समयदेखि कार्यरत विज्ञ बाबुराम लामिछानेको भनाइमा संघीयतापछि संरक्षित क्षेत्र व्यवस्थापन बारेमा ऐन संशोधन हुन नसक्दा स्रोत प्रयोग र व्यवस्थापन द्विविधा भएकाले समयानुकूल कानूनहरू पनि बन्नुपर्छ।
सङ्घीयता आइसकेपछि जुन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा र नियमावलीहरूमा संशोधन जरुरी छ। स्थानीय सरकार सञ्चालन ऐनसँग नबाजिने गरी अगाडि लैजानुपर्ने चाहिँ आवश्यकता छ। मुख्य समस्याहरू भनेको स्रोतको उपयोग र त्यसबाट आउने लाभको बाँडफाँडमा चाहिँ अलि धेरै दुविधाहरू अथवा सबैले अब एउटाले अब हाम्रो क्षेत्राधिकार पर्छ भन्ने एउटा ऐनले देख्दाखेरि त्यसमा देखिए जस्तो हुने अनि अर्को ऐनबाट हेर्दा यो त हाम्रो हो भन्ने जस्तो जुन एक हिसाबको ओभरल्यापिङ छ, त्यो ओभरल्यापिङ हटाउनु चाहिँ अहिलेको जरुरी छ।
नेपालका संरक्षित क्षेत्रहरूको व्यवस्थापनलाई विश्वस्तरमा उत्कृष्ट मानिन्छ। एकसिंगे गैंडा तथा बाघको संरक्षणमा प्राप्त उपलब्धिहरू यसका महत्त्वपूर्ण उदाहरण हुन्। तर यो सफलतालाई दिगो बनाउन संरक्षित क्षेत्रमा आश्रित स्थानीयको जीवनयापन, सांस्कृतिक अभ्यास र आर्थिक पक्षलाई ध्यानमा राखेर व्यवस्थापन गर्न जरुरी छ। यति गर्न सके जैविक विविधता संरक्षण र स्थानीय नागरिकको सन्तुष्टि दुवै एकसाथ प्राप्त गर्न सकिन्छ।
नेपालका संरक्षित क्षेत्रहरू केवल वन्यजन्तुको वासस्थान मात्र होइन, राज्यका विकास योजनाले समेत छोएको संवेदनशील भूभाग पनि हुन्। नेपालमा राष्ट्रिय निकुञ्ज, आरक्ष संरक्षण क्षेत्र र मध्यवर्ती क्षेत्र गरी संरक्षित क्षेत्रहरू छन्। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 का अनुसार संरक्षित क्षेत्रभित्र स्थानीय उपभोक्ताका लागि आवश्यक साना लघु जलविद्युत आयोजना बाहेक ठूला जलविद्युत आयोजना, ड्याम निर्माण वा कुनै पनि उद्योग धन्दा सञ्चालन गर्न पाइँदैन। वन्यजन्तु बसोबास गर्ने क्षेत्रमा त होटल निर्माण पनि निषेध छ। तर यथार्थमा सरकारले विभिन्न कार्यनीति र कार्यविधिहरू ल्याएर निकुञ्ज सहितका संरक्षित क्षेत्रभित्र ठूला जलविद्युत, केबलकार सहितका पर्यटन पूर्वाधार र अन्य विकास आयोजनाहरूलाई अनुमति दिँदै आएको छ। यी कामहरूका सम्बन्धमा विवादहरू अदालतसम्म पुगेका उदाहरणहरू छन्। यी कारण संरक्षित क्षेत्रमा विकासका विषयमा निरन्तर विवाद भइरहेका छन् र यो मुद्दा झन्झन पेचिलो बन्दै गएको छ। मूल प्रश्न हो, संरक्षित क्षेत्र र विकास दुवैको प्रभावकारी व्यवस्थापन कसरी गर्ने? अब हामी संरक्षित क्षेत्र सम्बन्धित कानून र विकासका चुनौती सन्दर्भ केलाएर तयार पारिएको सहकर्मी एम बमको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ।
नेपालका संरक्षित क्षेत्रहरूभित्र विभिन्न पूर्वाधार र विकास आयोजनाहरू सञ्चालनमा छन्। लाङटाङ, सगरमाथा र मकालु बरुण राष्ट्रिय निकुञ्जमा हाल 6वटा जलविद्युत आयोजना सञ्चालनमा छन्। सर्वेक्षण अनुमति पाएका 242 जलविद्युत आयोजना भने सरकारको निर्णयको पर्खाइमा छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा नहर छ। बर्दिया राष्ट्रिय निकुञ्जमा बबई सिँचाइ आयोजनाको नहर र हाई टेन्सन लाइन सञ्चालनमा छन्। पूर्व पश्चिम राजमार्ग पनि बर्दिया राष्ट्रिय निकुञ्ज हुँदै कैलालीतर्फ जोडिएको छ। यस्तै पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रमा पेट्रोलियम पाइपलाइन बिछ्याइएको छ। कुल 13 निकुञ्ज आरक्ष, तिनका मध्यवर्ती क्षेत्र तथा 6वटा संरक्षण क्षेत्रमा खानेपानी, बाटोघाटो, पुल पुलेसा, सिँचाइ जस्ता आधारभूत सेवा पूर्वाधार समेत रहेका छन्। कतैका संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधार छन्, कुनै संरक्षित क्षेत्र नजिकका नागरिकले विकास माग गरिरहेका पनि छन्। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा भने हुलाकी राजमार्गको कालोपत्रे हुन सकेको छैन। यस विषयमा माडी नगरपालिकाका मेयर तारा कुमारी काजी महतो भन्नुहुन्छ,
चुनौती भनेको यही जंगलको बीचको बाटो जुन अब कसरादेखि रिउसम्म र यता बगैदेखि ठोरी जाने बाटो, दुईटै जंगल यो बाटो जीर्ण भएको अवस्थामा अलि आवत जावतको लागि समस्या भएकोले गर्दा यो चाहिँ धेरै गुनासोहरू यहाँको स्थानीयवासीहरूको हो। स्तरीय बाटो पिच वा ढलान भन्ने हो माडीवासीको माग। अब अहिले हामीलाई पिच र ढलानको लागि अनुमति दिएको छैन। ब्लक बिछाउन, ढुङ्गा बिछाउनसम्म सक्ने भन्ने खालको अनुमति दिएको छ।
यसबाहेक पहाडी तथा हिमाली क्षेत्रका निकुञ्जमा पर्यटन लक्षित लज सञ्चालनमा छन्। उदाहरणका लागि रारा राष्ट्रिय निकुञ्जमा रारा इको लज तथा लाङटाङ राष्ट्रिय निकुञ्जमा लाङटाङ लज सञ्चालनमा छन्। अन्नपूर्ण संरक्षण क्षेत्रमा केबल कार निर्माणका लागि सरकारले अनुमति दिए पनि यसबारे विवाद भने अझै कायमै छ। संरक्षित क्षेत्र व्यवस्थापन र विकास निर्माणका विषयमा सरोकारवालाहरू गहिरो मतभेदमा देखिन्छन्। कतै अत्यावश्यक पूर्वाधार नपाएको नागरिकको गुनासो छ, कतै नियम विपरीत विकास निर्माणका काम भइरहेको आरोप लाग्छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर बुद्धि सागर पौडेलका अनुसार विकास पूर्वाधारका धेरै विषयमा सहजीकरण भएको छ, तर जलविद्युत तथा सेवामुखी पूर्वाधारका विवाद भने अझै पेचिलो छन्।
उहाँका अनुसार पछिल्ला निर्णयले केही सहजता आए पनि नियमावली संशोधन गर्ने प्रक्रिया जारी छ।
हाम्रो संरक्षित क्षेत्रमा सेवा सञ्चालन गर्ने सम्बन्धी हाम्रो ऐन र नियममा केही व्यवस्थाहरू छन्। लाङटाङ सगरमाथाको लागि छुट्टै कार्यविधि अन्तर्गत पनि लज, रेस्टुरेन्ट, चिया पसलहरूको व्यवस्थापन भइराखेको छ। कार्यविधिबाट भन्दा पनि नियमावलीमै हालेर चाहिँ, किनभने यो लिजमा दिने विषय हो, यो चाहिँ निजी क्षेत्र अथवा भनौँ न स्थानीयसँग चाहिँ सम्झौता गरेर सार्वजनिक जग्गाको प्रयोगको विषय हो, टुरिस्टहरूलाई चाहिँ सेवा दिने विषय हो भनेर यसलाई चाहिँ नियमावलीमै हालेर यसलाई व्यवस्थित गर्ने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण सम्बन्धी एकीकृत नियमावली छ, त्यसमा यो सम्बन्धी व्यवस्थाहरू राखेका छौँ। संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053 को संशोधनको प्रक्रिया अहिले अगाडि बढेको छ, मन्त्रालयमा छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षित क्षेत्रभित्र हुने विकास कार्यमा कडा प्रतिबन्ध लगाएको छ। ऐन अनुसार स्थानीय उपभोक्ताले उपभोग गर्ने साना जलविद्युत आयोजना बाहेक ठूला जलविद्युत आयोजना निर्माण गर्न पाइँदैन। सोही ऐनको दफा 5 य अनुसार राष्ट्रिय निकुञ्ज वा आरक्षभित्र बग्ने नदी, खोला वा पानीका कुनै स्रोत थुन्न, फर्काउन वा त्यसमाथि हानिकारक विस्फोटक पदार्थ प्रयोग गर्न निषेध गरिएको छ। यस्तै कुनै उद्योग वा कल कारखाना सञ्चालन गर्न पाइँदैन भने वन्यजन्तु बसोबास गर्ने क्षेत्रमा होटल निर्माण पनि रोक लगाइएको छ। यद्यपि दफा 6 अनुसार प्रतिस्पर्धाको आधारमा अस्थायी प्रकृतिका लज तथा चिया पसल सञ्चालन गर्न सकिने व्यवस्था छ। तर सरकारले भने मूल ऐन संशोधन नगरी कहिले कार्यनीति त कहिले कार्यविधि ल्याएर संरक्षित क्षेत्रभित्रका ठूला परियोजनालाई अनुमति दिने गरेको पाइन्छ। तर उपभोक्ताले भने संरक्षित क्षेत्रभित्र प्रवेश गर्न पनि पाउँदैनन्। मध्यवर्ती क्षेत्रका नागरिकले हैरानी खेप्नु परेको बताउनुहुन्छ सामुदायिक वन उपभोक्ता महासंघ नेपालका महासचिव पार्वता गौतम।
राष्ट्रिय निकुञ्ज आसपासमा रहने मध्यवर्ती सामुदायिक वनका उपभोक्ताहरू धेरै ठाउँमा अब एकदमै जटिल अवस्थामा हुनुहुन्छ। निजी टिप्न जाँदाखेरि पनि समस्या हुने कुराहरू, दाउरा घाँस नजिकै जाँदाका समस्याका कुराहरू।
सरकारले 2065मा संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधार निर्माण तथा सञ्चालन सम्बन्धी कार्यनीति ल्याएको थियो, जसले संरक्षित क्षेत्रमा भौतिक पूर्वाधार निर्माणलाई केही खुकुलो बनायो। यद्यपि ठूला जलविद्युत आयोजनाका संरचना बनाउन भने अनुमति थिएन। तर 2078मा कार्यनीति संशोधन गर्दै 250 मेगावाटसम्मका आयोजनाका बाँध संरक्षित क्षेत्रभित्र बनाउन पाउने व्यवस्था गरिएको थियो। यो निर्णय विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतले कार्यनीति खारेज गरिदियो। पछि सरकारले 2080मा संरक्षित क्षेत्रमा पूर्वाधार निर्माणका लागि जग्गा उपलब्ध गराउने कार्यविधि ल्याउँदै 100 मेगावाट भन्दा माथिका आयोजना सञ्चालनको बाटो खोलिदियो। लगानी सहज बनाउन 2081मा अध्यादेश मार्फत नेपाल ऐन संशोधन गरियो। संसदबाट पारित गरी राष्ट्रपतिबाट 2081 असार 24 गते प्रमाणीकरण भएपछि निकुञ्जसहित संरक्षित क्षेत्रमा अति संवेदनशील क्षेत्र तोक्ने र त्यसबाहेक क्षेत्रमा पूर्वाधार निर्माणको बाटो खुलेको थियो। तर सर्वोच्च अदालतको संवैधानिक इजलासले 2 माघ 2081मा ऐन संशोधनका दुई व्यवस्था खारिज गरेपछि अन्यल बनेको थियो। पछिल्लो पटक लाङटाङ राष्ट्रिय निकुञ्जभित्र मल्टी इनर्जी डेभलपमेन्ट प्रणालीले निर्माण गरिरहेको 30 मेगावाट क्षमताको लाङटाङ खोला जलविद्युत आयोजना विरुद्धको रिटमा सर्वोच्च अदालतले मुद्दा खारेज गरिदिएको छ। साथै मन्त्री परिषदको बैठकले नेपाल ऐन संशोधन अर्थात् 2081 असार 24 गते अघि सर्वेक्षण अनुमति प्राप्त जलविद्युत आयोजना निर्माणको बाटो खोलेको छ। यद्यपि यो निर्णय निकुञ्ज तथा वन्यजन्तु आरक्षमा लागू हुने छैन। केवल संरक्षण क्षेत्र तथा मध्यवर्ती क्षेत्रमा मात्र आयोजनाहरू बन्न सक्नेछन्।
पछिल्लो चरणमा चाहिँ एउटा नीतिगत निर्णय पनि आएको छ। केही समय अगाडि 81/3/24 भन्दा अगाडि हाइड्रो पावर प्रोजेक्टहरूको चाहिँ सर्वेक्षण इजाजत छ भने ती प्रोजेक्टहरूलाई अहिले काम अगाडि बढाउने भन्ने छ। नयाँ प्रोजेक्टहरूको बारेमा हामीले सम्मानित सर्वोच्च अदालतको पूर्ण पाठ आएपछि सबै विषयहरूमा क्लियर हुन्छ।
वातावरणीय कानुनका विज्ञ वरिष्ठ अधिवक्ता पदमबहादुर श्रेष्ठको मत भिन्न छ। उहाँका अनुसार निकुञ्ज तथा संरक्षित क्षेत्रको मूल उद्देश्य वन्यजन्तु तथा वनस्पति संरक्षण भएकाले उद्योग वा ठूला जलविद्युत ड्याम निर्माण गर्नु उपयुक्त हुँदैन।
संरक्षण क्षेत्रलाई चाहिँ असर नपर्ने गरिकन, त्यहाँका वन्यजन्तुहरूलाई असर नपर्ने गरिकन साना किसिमको जलविद्युत आयोजनाहरू योभन्दा अगाडि पनि बनेको छ र त्यस्तो किसिमको जलविद्युत आयोजनाहरू चाहिँ बन्ने क्रम पनि छ, त्यसलाई रोकेको कानुनले रोकेको पनि छैन। तर त्योभन्दा ठुल्ठुला चाहिँ के अरे चाहिँ आयोजनाहरू चाहिँ ठुल्ठुला चाहिँ के अरे चाहिँ होटलहरू त्यो किसिमको चाहिँ यदि हामीले बनायौँ भने चाहिँ के हुन्छ भन्दाखेरि संरक्षण क्षेत्रको जुन त्यसको महत्त्व हुन्छ त्यो घट्छ र त्यहाँबाट चाहिँ त्यहाँ भएका चाहिँ वन्यजन्तुहरू चाहिँ नष्ट हुने र वन्यजन्तुहरूलाई चाहिँ असर पर्ने गर्दछ।
उता संरक्षित क्षेत्रबाट नै नदी, नाला तथा जलस्रोत बग्ने भएकाले विकाससँगै यसको व्यवस्थापन गर्नुपर्ने जलविद्युत उत्पादकहरूको संस्था इप्पानका प्रमुख कार्यकारी अधिकृत भीम गौतमको तर्क छ।
एउटा सरकारी निकायले आयोजना निर्माणको लागि निश्चित राजस्व लिएर अनुमति पत्र दिइसकेपछि सरकारकै अर्को निकायले त्यहाँभित्र छिर्न प्रवेश गर्न दिन्न भन्न पाउँदैन भन्ने चाहिँ हाम्रो इपानको धारणा हो। त्यसको ऊर्जाको पनि अधिकतम प्रयोग गर्ने र हाम्रो प्राकृतिक स्रोतको पनि उच्चतम प्रयोग गर्ने र प्राकृतिक सम्पदाको दिगो व्यवस्थापन गर्ने, ती दुटै जरुरी छ।
पर्यटन व्यवसायीहरू पनि संरक्षित क्षेत्रमा विकास निर्माणको लागि खुकुलो व्यवस्था हुनुपर्ने पक्षमा छन्। पर्यटनको मुख्य आधार संरक्षित क्षेत्र भएकाले होटल व्यवसाय आवश्यक रहेको रारा इको रिसोर्टका सञ्चालक देवी कृष्ण रोकाएको तर्क छ।
संरक्षित क्षेत्रको आसपासमा पर्यटनको विकास गर्न जरुरी पनि छ, जसको फाइदा प्रत्यक्ष रूपमा स्थानीय जनतालाई हुन्छ। रोजगारी सिर्जना र आर्थिक समृद्धितिर जाने बाटो पनि हुन्छ। निकुञ्ज आरक्षण कोर एरियाभित्र नखोलिएर बाहिर तपाईँको चाहिँ उपयुक्त स्थानहरूमा राज्यले नै व्यवसायी र स्थानीय सरकार होइन समन्वय गरेर होटल रेस्टुरेन्टहरू खोल्ने किसिमको वातावरण बनाउन सक्यो भने पर्यटन विकास हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसरी संरक्षित क्षेत्र सम्बन्धी कानुनमा सरकारले कहिले कडा त कहिले खुकुलो व्यवस्था गर्दै आएको छ। विकास निर्माणका विषयमा पनि आफ्नै तर्क छन्।
संरक्षित क्षेत्रभित्र विकास आयोजनाले ल्याउने प्रभाव एक रूपको हुँदैन। धेरै ठाउँमा सडक निर्माणका कारण वन्यजन्तुको प्राकृतिक मार्ग अवरुद्ध भएको, आवाज प्रदूषण तथा मानव गतिविधि बढेको र अतिक्रमणको जोखिम समेत बढेको देखिन्छ। यसका कारण वन्यजन्तु मानव द्वन्द्व वृद्धि, वन स्रोतमा दबाव सृजना तथा जैविक विविधता कमजोर हुनु जस्ता चुनौती स्थानीयले लामो समयदेखि अनुभव गर्दै आएका छन्। कतिपय स्थानमा परियोजनाका कारण घर परिवार विस्थापित हुनु परेको छ, तर क्षतिपूर्ति, पुनर्वास र सहभागितामूलक निर्णय प्रक्रियामा पर्याप्त पारदर्शिता नहुँदा स्थानीय बासिन्दामा असन्तुष्टि बढिरहेको छ। त्यसो भए यस्ता समस्या समाधान कसरी गर्न सकिन्छ? स्थानीयको गुनासो कसरी सम्बोधन गर्ने अनि संरक्षित क्षेत्र तथा विकास आयोजनालाई कसरी सँगसँगै अगाडि बढाउन सकिन्छ? यी सबै प्रश्न सम्बन्धी विषयमा बुझ्न प्राकृतिक स्रोत व्यवस्थापन कानुनका क्षेत्रमा काम गर्दै आउनुभएका अधिवक्ता दिलराज खनालसँग हामीले कुराकानी गरेका छौँ।
यो चाहिँ एउटा चुनौतीपूर्ण विषय छ होइन। मैले सुरुमा अलिकति तराईका राष्ट्रिय निकुञ्जहरूको कुरा गर्दाखेरि अब चितवन राष्ट्रिय निकुञ्ज, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, त्यसपछि गएर पूर्वमा कोशी टपु वन्यजन्तु आरक्ष, यी विभिन्न ठाउँहरूमा त्यहाँभित्र चाहिँ मान्छेको धार्मिक आस्थाका केन्द्रहरू, सांस्कृतिक आस्थाका केन्द्रहरू पनि छन्। त्यो चाहिँ वास्तवमा के भने निकुञ्ज ऐनले एकदमै धेरै प्रतिबन्धै लाउनुपर्छ चाहिँ भन्दैन। त्यस्तो कुराहरू चाहिँ त्यहाँको व्यवस्थापन योजना बनाउँदाकै समयमा कसरी चाहिँ मान्छेको पहुँच पनि त्यहाँ उपलब्ध गराउने र संरक्षण पनि गर्ने भनेर एकदमै सन्तुलन मिलाएर जानुपर्ने अवस्था हुन्छ। तर अब जस्तो के छ भने पहिला पहिला यो निकुञ्ज आरक्षहरू घोषणा हुनुभन्दा अगाडि मान्छेहरू भनौँ न निकुञ्ज आरक्षभित्र भएका नदीहरूमा माछा मार्न जाने, त्यहाँ भात टिप्न जाने, सिजनल तरकारीहरू सङ्कलन गर्न जाने, अरू वन पैदावारहरू सङ्कलन गर्न जाने अवस्था हुन्थ्यो। तर अब निकुञ्ज भइसकेपछि त्यो चाहिँ प्रतिबन्ध लगाइयो। वास्तवमा गर्न सकिने के हुन्छ भने तराई र मध्य पहाडका संरक्षित क्षेत्रहरूमा एक खालको व्यवस्थापन पद्धति अवलम्बन गरेर जाने र समुदायको पहुँचलाई चाहिँ सुनिश्चित गर्ने। जहाँसम्म धेरैजसो हाम्रा फेरि उच्च पहाडी जिल्लाहरूमा राष्ट्रिय निकुञ्ज आरक्षहरू छन्, उच्च पहाडी क्षेत्रमा अथवा हिमाली क्षेत्रमा त्यहाँको जीवन पद्धति फेरि भिन्न हुन्छ। जस्तो मान्छेहरूले भेडा चराउने, चौरी चराउने, चरी चरनको अधिकार सुनिश्चित गर्नुपर्ने हुन्छ। त्यसपछि गएर जडीबुटी सङ्कलन गर्ने अधिकार सुनिश्चित गर्नुपर्ने हुन्छ। बर्खामा मान्छेहरूले घरगोठ बनाउनु पर्ने, अब हाम्रो नेपालको कानुनले बर्खामा रुख नकाट्ने भन्छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। त्यसले गर्दाखेरि त्यहाँको मान्छेको जीविकोपार्जन, जीविका, जीवन पद्धति, संस्कृति के हो, वनसँग जोडिएको, प्राकृतिक स्रोतसँग जोडिएको उहाँहरूको प्रथाजनित अभ्यासहरू, परम्परागत अभ्यासहरूलाई पनि मान्यता प्रदान गर्दै र एक किसिमले उहाँहरूका पद्धति पनि फेरि समुदायका पद्धति पनि संरक्षणमुखी नै छन्, त्यस्तो विनाश गर्ने भन्ने प्रकृतिका चाहिँ छैनन्। हो, त्यसलाई चाहिँ अन्तर सम्बन्धित गरेर लिएर जानु पर्यो ताकि समुदायले जे चाहिँ एउटा परम्परागत पद्धति अवलम्बन गरेको छ प्राकृतिक स्रोतसँग, वन स्रोतसँग, त्यो चाहिँ संरक्षणका लागि हो, विनाशका लागि होइन भन्ने कुरा राज्यले पनि बुझ्नुपर्ने हुन्छ र समुदायको योगदानको पनि सम्मान गर्नुपर्छ।
संरक्षित क्षेत्रभित्र जस्तो अब cable car, view tower, hydro power लगायतका पर्यटनको नाममा पनि विभिन्न अव्यवस्थित भौतिक संरचनाहरू निर्माण गर्ने खालको प्रवृत्ति देखिन्छ छ। त्यो आवश्यकता पनि हुन सक्ला कतिपय अवस्थामा। यो संरक्षित क्षेत्र र विकासको कामलाई व्यवस्थित कसरी गर्ने?
वास्तवमा हाम्रो संविधानले के भन्छ भने कुनै पनि कानुन बनाउँदा वा कार्यक्रम सञ्चालन गर्दाखेरि वातावरण र विकासका बिचमा सन्तुलन गर भन्छ। हाम्रो संविधानको धारा 30 को एकदम मूल मर्म नै त्यही हो। तर अब अहिले के भइरहेछ भन्दाखेरि हिजोका दिनमा संरक्षित क्षेत्रहरू, निकुञ्जहरू घोषणा गर्दाखेरि त्यहाँको आदिवासी जनजाति, स्थानीय समुदाय र स्थानीय बासिन्दाहरूलाई त्यहाँबाट अन्यत्र हटाएर विस्थापन गराएर निकुञ्ज आरक्षहरू बनाइयो। चितवन राष्ट्रिय निकुञ्जदेखि लिएर शुक्लाफाँटादेखि लिएर रारा राष्ट्रिय निकुञ्ज, कोशी टपु धेरै ठाउँहरूबाट वास्तवमा आदिवासी जनजाति, स्थानीय समुदायका रैथाने बासिन्दाहरूलाई चाहिँ विस्थापन गराइएको छ। तर अब अहिले आएर के भयो भने तिनै ठाउँहरूमा मध्य पहाडमा हाइड्रो पावरहरू बनाउन दिने र उच्च हिमाली जिल्लाहरूमा भएका राष्ट्रिय निकुञ्जभित्र हाइड्रो पावर बनाउन लाइसेन्स दिने, तराईका राष्ट्रिय निकुञ्जहरूमा होटल खोल्न दिने अनि कतिपय ठाउँहरूमा केबल कार खोल्न दिने। अब यो चाहिँ वास्तवमा संरक्षणको निकुञ्ज घोषणा गर्नुको उद्देश्य त्यो थिएन। संरक्षणलाई प्राथमिकतामा राखेर यदि कुनै ठाउँमा अत्यावश्यक भयो त्यो अत्यावश्यक चाहिँ त्यहाँको जनताको लागि बाटो बनाउनु पर्यो, त्यहाँको जनताको लागि भनौँ न कुनै अब तुइनहरू बनाउनु पर्यो, रोपवेहरू बनाउनु पर्यो, अथवा त्यहाँको जनताको लागि माइक्रो हाइड्रो बनाउनु पर्यो भने त्यो चाहिँ त्यति हदसम्म गर्न सकिन्छ। तर त्यो के भने सार्वजनिक सेवाको लागि, जनताका लागि हुनु पर्यो। मुनाफा कमाउने, मुनाफा आर्जन गर्ने, नेपालबाट विद्युत उत्पादन गरेर भारतमा बिक्री गर्ने पर्यटनका लागि हाम्रा निकुञ्जहरू माझमा चाहिँ भएन। कानुन संशोधन गरेर, ऐन नै संशोधन गरेर अथवा चाहिँ अरू विभिन्न खालको खास गरी निजी क्षेत्रले प्रशासनिक र यो सरकारी क्षेत्रमा प्रभाव पारेर, राजनीतिक तहमा प्रभाव पारेर जुन ढङ्गले लाइसेन्स लिएर एकदम गर्नै नहुने निकुञ्जहरूमा जुन किसिमको निकुञ्जभित्र भएका नदीहरू, त्यहाँको जलीय जैविकता समेत नष्ट गर्ने गरी, त्यहाँको स्थानीय बासिन्दाहरूलाई समेत प्रभाव पार्ने गरी जुन किसिमले पूर्वाधारहरू बनाउने काम भएको छ त्यो चाहिँ रोकिनुपर्छ। र यदि त्यस्तो बनाउने हो भने जनताको सार्वजनिक हितको लागि मात्रै बनाउनु पर्यो, व्यापारिक प्रयोजनका लागि निकुञ्जमा हस्तक्षेप गर्न चाहिँ भएन।
कुराकानी र समयका लागि अधिवक्ता दिलराज खनाललाई धन्यवाद। उहाँसँग सहकर्मी अर्चना परियारले कुराकानी गर्नुभएको हो।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
आजको हरित अभियानमा एउटा खाद्य कम्पनीको प्रयास प्रस्तुत गर्दैछौँ। सद्भा खाद्य प्रोडक्ट्सले किसानहरू मार्फत अर्ग्यानिक फलफुल तथा तरकारी किनेर ल्याउँछ र त्यसलाई थप सुधार गरी पुनः बिक्री गर्ने गर्दछ। यस प्रक्रिया मार्फत नेपालका टिमुर, लसुन, दालचिनी, खुर्सानी जस्ता मसलाजन्य सामग्री अन्तर्राष्ट्रिय बजारसम्म पुगेको छ। यसबारे थप जानकारी दिँदै कम्पनीकी सञ्चालक प्रियंका शुक्ला।
नमस्ते, मेरो नाम प्रियंका शुक्ला हो। म सत्व फुड प्रोडक्ट्सको CEO र को-फाउन्डर हो। मैले यो कम्पनी 2078 सालमा मेरो दिदीको साथमा सुरु गरेको थिएँ। हामीले वातावरण मैत्री मसालाजन्य खाद्य सामग्रीहरू प्रयोग गर्दै गर्छौँ। स्वच्छ ऊर्जाले प्रशोधन गरी विभिन्न किसिमका अचार मसलाहरू बनाउँछौँ। जसै अब हामीले चाहिने टिमुर पाउडर अनि त्यसपछि दालचिनी पाउडरहरू बनाउँछौँ। अब त्यो बनाउनको लागि हामीले जुन मसिन हामीले पाउडर बनाउनलाई प्रयोग गर्छौँ त्यो मसिन कस्तो हुन्छ भनेपछि त्यो बिजुलीबाट चल्ने मसिन हुन्छ। हामीले डिजलबाट चल्ने मसिनहरू प्रयोग गर्दैनौँ। त्यसको साथसाथै अब टिमुर दाना पनि हामीले बेचिरहन्छौँ त टिमुर दानालाई केलाउनु पर्छ नि, तब त्यसको बिउ र त्यसको फुल अलग गर्नु पर्यो। त्यसको लागि पनि हामीले बिजुलीबाट चल्ने मसिनहरू प्रयोग गरिरहेको हुन्छौँ। हामीहरू सकेसम्म कोसिस गर्छौँ कि भएको जति विभिन्न किसिमको कम्युनिटीहरू नेपालमा छ नि उहाँहरूलाई मिलेर सँगै मिलेर काम गरौँ। जस्तै अब हामीले चटपटे छोप बनायौँ, त्यो अवधि कम्युनिटी तराईको एउटा कम्युनिटी हो, उहाँसँग मिलेर बनायौँ। हाम्रो एउटा प्रोडक्ट छ गोल्डन मिल्क, जो बेसिकली हल्दी दुध भन्ने हुन्छ कि जो जाडोमा बेसार दुध खान्छ नि त्यो हो। त्यो पनि एउटा यहाँको लोकल कम्युनिटीसँग मिलेर बनाएको हो। हाम्रो किसानहरूलाई चाहिने आर्थिक सहयोग पनि गर्न खोजिरहेका हुन्छौँ। आम्दानीको कुरा गर्ने बेला आम्दानी राम्रै छ, ठिकै ग्रोथ भएको छ। अनि हामीहरू चाहिँ नि आशावादी छौँ कि हामी अझै धेरै अगाडि बढ्न सक्छौँ र अझै राम्रो काम गर्न सक्छौँ।
प्रियंका शुक्लालाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
रेडियो कार्यक्रम दिगो राम्रो सुनेपछि तपाईँले पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी, अब बाँसका घरको पनि नक्सा पास हुने भएको छ। संघीय सरकारले बाँसबाट निर्माण हुने संरचनाको डिजाइन सम्बन्धी मार्गदर्शन स्वीकृत गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री कुलमान घिसिङले हालै उक्त मार्गदर्शन स्वीकृत गर्नुभएको हो। यसमार्फत पहिलो पटक नेपालमा बाँसलाई संरचनात्मक निर्माण सामग्रीका रूपमा औपचारिक मान्यता दिइएको छ। मार्गदर्शन अनुसार अब इन्जिनियरिङ डिजाइनका आधारमा बाँसबाट 1 देखि 2 तले आवासीय भवन तथा साना व्यावसायिक र औद्योगिक भवन निर्माण गर्न सकिने भएको छ। सहरी विकास मन्त्रालयबाट स्वीकृत मार्गदर्शनलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत स्थानीय तहमा परिपत्र गरिनेछ। मार्गदर्शनमा बाँसको कटानी, ग्रेडिङ, रासायनिक उपचार, भण्डारण तथा प्रयोगका लागि आवश्यक विस्तृत मापदण्ड समावेश छन्। साथै भूकम्प प्रतिरोधी, वातावरण मैत्री र किफायती संरचना निर्माणका लागि आवश्यक प्राविधिक विवरणसहित घरका नमुना डिजाइन पनि रहेको छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रम दिगो राम्रोमा हामीले संरक्षित क्षेत्र, स्थानीय र विकास बारेमा छलफल गर्यौं। हामीलाई आशा छ यो छलफल तपाईँको लागि पक्कै उपयोगी भयो होला।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यही छलफलसँगै आजको लागि रेडियो कार्यक्रम दिगो राम्रोबाट प्राविधिक साथी विनय अधिकारी र सबै स्थानीय साथीहरूसँगै म सोभिता पनि बिदा हुन्छु। नमस्ते।